नमस्ते। यो भोइस टाइपिङ हामीलाई टाइप गर्न एकदमै गाह्रो र झन्झटिलो पनि हुन्छ, त्यसकारण यो भोइस टाइपिङ फिचरहरू चाहिँ अहिले मोबाइल ल्यापटपमा एकदमै छन्। म आज चाहिँ यहाँहरूलाई ल्यापटपमा कसरी भोइस टाइपिङ बोलेर टाइप गर्ने कसरी गर्न सकिन्छ, यो इङ्ग्लिस नेपाली सबै गर्न सकिन्छ, देखाउन गइरहेको छु। सर्वप्रथम आफ्नो कम्प्युटरको यो गुगल क्रोममा जानुहोला, होम पेज यो चाहियो हामीलाई। गुगल डक्समा जानुहोस्, यहाँ तल सारेपछि यहाँ सिट स्लाइड छ, यो डक्स हाम्रो माइक्रोसफ्टको वर्डमा जति काम गर्न मिल्ने यसमा डक्समा गर्न मिल्छ। गुगल डक्स यहाँ लगइन हुँदैछ, अलिकति टाइम लाग्ला हो। यसपछि यहाँ आउँछ यो, अब यहाँ माथि प्लस आइकन छ, यो प्लस आइकनमा हेर्नुहोस्, या त रिसेन्टली भने हाम्रो तल युज गरेमा हुन्छ, यहाँ तल रिसेन्टली डकुमेन्टहरूमा छ, नत्र अब नयाँ हजुरहरूको पहिला चलाउनु भएको छैन भने यहाँ प्लसमा जानुहोस् र नयाँ हाम्रो फाइल खुल्छ। यो वर्ड फाइल भने जस्तै हाम्रो गुगलको चाहिँ डक्स यो खुल्छ यसरी। यो खुलेपछि सबभन्दा पहिला हजुरहरूले माथि यहाँ मेनुमा चाहिँ हाम्रो रिबनमा चाहिँ यहाँ टुल्स भन्ने छ, यो टुल्स भन्ने देखिन्छ, टुल्समा क्लिक गर्नुहोस्। त्यसपछि भोइस टाइपिङ छ, भोइस टाइपिङ यहाँ आइसक्यो, भोइस टाइपिङ। र अहिले चाहिँ बाई the default चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, हामीलाई अब इङ्ग्लिसमा गरिहेरौँ एकचोटि, अनि नेपालीमा नै गरौँ है त। ल म यहाँ ट्राई गर्छु। Hello Google, how are you, how nice product you have launch, thank you Google. यहाँ यो माइक अहिले रातो भइरहेछ, यहाँ अब क्लिक गऱ्यो भने यो अहिले चाहिँ अफ छ, यो बेला केही हुँदैन, बोले नि समस्या पर्दैन। र फेरि अन गऱ्यो भने how is Nepal, यसरी यसले सबै काम गर्छ। अब अहिले त्यो बाई डिफल्ट इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, अब नेपाली चुज गर्नु छ भने मलाई यहाँ इङ्ग्लिस यो सानो एरो डाउन एरो छ, यसमा गएर क्लिक गर्ने र यता स्क्रोल डाउन गर्दै हाम्रो नेपाली भाषा खोज्ने। यहाँ धेरै भाषाहरू छन्, यहाँ तल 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 गएपछि अझ तल गएपछि यो उर्दू योहरू आउँछ, यो ल्याङ्ग्वेजको तल गएर यहाँ नेपाली मराठी होइन, यो सबै छ, नेपाली मराठी हिन्दी भन्ने छ यहाँ। हामी अब नेपालीमा क्लिक गर्छौँ र अहिले माइक अफ छ, यहाँ माइक अहिले अफ छ है, कालो भए बेला अफ हुन्छ। र यदि माइक चाहिँ हामीले यसरी क्लिक गरेपछि यो रातो बल्यो। अब इन्टर ट्याबमा गएँ, सुनिसक्यो, यसले के बोलिरहेछ भनेर सुनिरहेको हुन्छ। ए अहिले मैले भनेको कुरा उसले बुझेर टाइप गरिसक्यो। यो फन्ट म ठुलो बनाउँछु, त्यहाँ हजुरहरूले देख्नुहुन्छ, फन्ट ठुलो छ है। टक, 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 ल। दसैँ नेपालीहरूको महान चाड हो। दसैँमा सहरबाट गाउँ जाने तथा विदेशबाट आफ्नो देश फर्कने लहर नै चल्छ। ओके, यसरी चाहिँ यो हामी यसमा सजिलै टाइप गर्न सक्छौँ, एकदमै सजिलो हुन्छ यसमा। र अब यसलाई चाहिँ अब हजुरलाई वर्डमा चाहिएको छ भने यसलाई कपी गरेर वर्डमा लान पनि सक्नुहुन्छ, होइन भने अब यो नै डकुमेन्ट भइहाल्यो, अब जहाँ लानुपर्ने यहाँ एड गर्न मिल्यो। यो चाहिँ अब हाम्रो गुगलको डक्स हो, यसमा चाहिँ वर्डको जस्तै काम हुन्छ। र अब यसलाई हामीलाई चाहियो, यसलाई फन्ट चेन्ज गर्नु पऱ्यो भने पनि मिल्छ, अब अनलाइनबाटै यसलाई अरू कृतिमा लानु पऱ्यो भने मिल्छ। यो चाहिँ अहिले युनिकोडमा भइरहेको हुन्छ। ओके, ट्राई गर्नुहोला, केही समस्या पऱ्यो भने मलाई कमेन्टमा लेख्नुहोला, म फर्दर सपोर्ट गर्छु। Okay, thank you.